गुड मर्निङ सबैलाई है। आज चाहिँ यो हाम्रो माथि होमदेनको इम्पावर वेलफेयर सोसाइटीद्वारा है यो हाम्रो जुन चाहिँ ग्राउन्डमा चाहिँ अब साफसफाइको कार्यक्रम भइरहेको छ है। उहाँहरूलाई चाहिँ हामी दार्जिलिङ फुटबल एसोसिएसनले चाहिँ एउटा साफसफाइ गरिदिनुहोस्, तपाईँहरूले लास्ट इयर पनि तपाईँहरूले गरिदिनु भएको थियो भनेर चाहिँ हामीले उहाँहरूलाई एकपल्ट आज योपालि पनि हामीले रिक्वेस्ट गरेको थिएँ है। अनि उहाँहरू फेरि हाम्रो रिक्वेस्टलाई चाहिँ है एकदमै सहृदय मानेर चाहिँ उहाँहरूले फेरि योपालि पनि एकदमै एकदमै मजाले गरिदिनु भइरहेको छ है। लास्ट इयर पनि उहाँहरूले, लास्ट इयर भन्दा बिफोर लास्ट इयर पनि उहाँहरूले यो सबै बस्ने जति पनि छ उहाँहरूले नै गरिदिनु भएको है। योपालि पनि उहाँहरूले गरिदिनु हुँदैछ है। अनि हामी दार्जिलिङ हिल स्पोर्ट्स एसोसिएसनकोबाट तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिँदै है। यहाँ हेर्नुहोस् है, अब यस्तो छ अब है। हामी तपाईँहरूलाई अरूलाई पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छ है, अरूले पनि अरू पनि समाजहरू है कोही पनि आएर पनि तपाईँहरूले गरिदिन सक्नुहुन्छ है। अब यो हाम्रो नै अब सम्पत्ति हो है। अब हामी पनि अब यो वर्ष अब हामीलाई त इच्छा लाग्छ नि अब गरिदिने है। अब सबै मिलेर नै गर्नु पऱ्यो यस्तो कामहरू चाहिँ है। अब इन्डिभिजुअल त यो त गर्नु त सक्दैन है। हामीले कोसिस त गर्दैछौँ हाम्रो जहिलेदेखि हामीले यो हाम्रो दार्जिलिङ हिल स्पोर्ट्स एसोसिएसन हामीले सम्हालेको छ है। अन्त हामीले कोसिस गर्दैछौँ है। यहाँ हेर्नुहोस् अब होमदेन इम्पावर वेलफेयर सोसाइटीको है हाम्रो यहाँ उहाँहरू चाहिँ अब माथि होमदेनको मेन भनौँ अब है सरै हुनुहुन्छ है। सरलाई पनि यो आज विषयमा साफसफाइको विषयमा यसो एक दुई शब्द सर राखिदिनुहुन्छ।
नमस्कार। दार्जिलिङ फुटबल एसोसिएसनको निमन्त्रणा अनुसार हामीले आज यस सफाइ कार्यक्रम गरिरहेको छौँ र विशेष यहाँ दर्शन सर, लाक्पा सर जस्तो ख्यातिप्राप्त फुटबलरहरूको निमन्त्रण पाएपछि अवश्य हामी पनि यस दार्जिलिङमा खेल्न नसके तापनि केही हामीले पनि जानेको, हामीले पनि गर्नु सक्ने काम चाहिँ हामीले गरौँ भन्ने हेतुले आज हामी यो काम गरिरहेको छौँ। र होमदेन इम्पावर सोसाइटी एक सामाजिक संस्था भएको कारणले गर्दा र हामी सामाजिक काममा हामी रुचि राख्ने भएकोले गर्दा यसरी ठुला ठुला काहीँ पनि सामाजिक कार्यक्रम छ भने हामी जाने गरेको छौँ। र आजको त्यसै सन्दर्भमा हामीले आज यो कार्यक्रम गरिरहेछौँ र सम्पूर्ण युवा भाइहरू हाम्रो होमदेनका यस कामको निम्ति लागि परिरहेको छ। र म आउँदो दिनमा के भन्छु भनेदेखिलाई यसरी हामीले सफा गर्नुको लागि यो हार्डवर्क हो, यो एकदमै साह्रो गाह्रो काम हो सफा गर्नुको लागि चाहिँ। यसमा चाहिँ अलिकति एक्सपर्टहरूको खाँचो पर्छ, यसमा ज्ञान भएको हुनुपर्छ, यो सफा गर्ने अनुभवी मान्छेहरू हुनुपर्छ र यो अनुभवी व्यक्तिहरू मान्छेहरू हामीमा छ, युवाहरू छ जसले चाहिँ यो काममा एक्सपर्ट हुनुहुन्छ र उहाँहरूले गरिरहेको छ। र आउँदो दिनमा पनि हजुरहरू दर्शकवृन्दहरूले यस स्टेडियमलाई साफसुग्घर राखेर बसिदिने, हेरिदिने र अनुशासन भएर गरिदिने र जति पनि बस्ने बोतलहरू थिए अहिले एकदमै छरपष्ट अवस्थामा थियो र त्यसलाई पनि अब उसो चाहिँ समारेर एक जग्गामा डस्टबिन भयो डस्टबिनमा युज गरिदिने, भएन भनेदेखिलाई एक जग्गामा राखिदिने हाम्रो होमदेन इम्पावर सोसाइटीको तर्फबाट हजुरहरूलाई दर्शकवृन्दहरूलाई विशेष निवेदन टक्राउँदछु। यो घर यो तपाईँहरूकै हाम्रै हो सम्झेर र यो ग्राउन्ड एकमात्र यो गोर्खा स्टेडियम तपाईँ र हाम्रो, आज तपाईँ र हामी मिलेर यसलाई जगेरा गरेनौँ भने अब भविष्यमा हामीलाई धेरै फुटबल प्रेमी आउने नानी बाबु नानीहरूलाई, फुटबल प्रेमी दर्शकहरूलाई पनि यो गाह्रो भएर जान्छ। र हाम्रो चाहिँ यही बिन्ती छ, सम्पूर्णको तर्फबाट हामी यही बिन्ती राख्छौँ कि विगतको दिनमा पनि हामीले यो कार्यक्रम गरेको थियौँ र आज पनि गरेको छौँ। अनि हामी सोसियल सामाजिक कार्यमा हामी विशेष रुचि राख्ने र सामाजिक कार्यमा हामी विश्वास गर्ने हुनाले गर्दाखेरि हामीलाई उहाँहरूको एकै कलमा दार्जिलिङ फुटबल एसोसिएसनको सेक्रेटरी सचिव लाक्पा सर अनि दर्शनज्यूको एकै कलमा हामी आएर आज हामी यो कार्यक्रम गर्दैछौँ। र आउँदो दिनमा पनि यस्तै कार्यक्रमहरूमा सहभागिता जनाएर हजुरहरूलाई सहयोग दिन्छौँ भन्ने हामी पूर्ण आशा राख्छौँ र पूर्ण रूपले हामी यहाँनिर लागि परेको छौँ र आउने दिनमा पनि हामी यस्तो कार्यक्रमतिर, सामाजिक कार्यक्रममा हामी लाग्छौँ। हाम्रो आज सामाजिक कार्यक्रमको यो सफाइ कार्यक्रमको अभियान हाम्रो गाउँको अघिल्लो भागमा हामीले गरेको थियो भने अब अर्को भागमा चाहिँ हाम्रो आजको कार्यक्रम थियो। तर उहाँहरूको निमन्त्रणाले हामीलाई यसलाई इम्पोर्टेन्ट सम्झेर हाम्रो कार्यक्रमलाई स्थगित गरेर, गाउँको सफाइ कार्यक्रमलाई स्थगित गरेर आज हामी आइपुगेका छौँ र यो स्वच्छ भारत अभियानको पनि हामी एक पार्ट हो भनेर हामी यहाँ अनुभव गरिरहेछौँ। र हामी सम्पूर्ण युवावर्ग, सम्पूर्ण यस इम्पावर सोसाइटीका पदाधिकारीगण आत्माबाटै हामी खुसी छौँ र हामीले केही यो जीवनमा, रहेको जीवनमा हामीले केही गर्नुपर्छ भन्ने एउटा हाम्रो सोच छ र केही दिनु सक्यो भने हामी हाम्रो उपलब्धि हो र हामी अब आउँदो दिनमा पनि यस कार्यक्रममा सहभागिता हुन्छौँ भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
हवस् त, हामी दार्जिलिङ फुटबल एसोसिएसनको तर्फबाट पनि है होमदेन इम्पावर सोसाइटीलाई चाहिँ हामी मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। हवस्, NOC।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।